Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।
अनि आज हाम्रो स्टुडियोमा आउनुभएको छ रमेश उप्रेती दाजु। ब्रासलेट भन्ने फिल्म आउँदैछ भदौ 17मा।
हजुर,
अनि हामी कुराकानी गरेर हो होइन, अब फिल्मको बारेमा कुरो गर्नु पर्यो कि अरू धेरै कुरो अब जति गरे नि सकिन्न। यो ब्रासलेट भन्ने त्यो लाउने होइन हाता,
हो, हातमा लाउने।
के सम्बन्ध हो फिल्मको नाउँ त्यस्तो
अब मैले तपाईँलाई त्यो बारेमा, त्यो ब्रासलेटको बारेमा भने ब्रासलेटको त्यो भित्र गहिरिएर मैले चाहिँ कुरा गर्न थालेँ भने त्यसको कन्टेन्ट, त्यसको जिस्ट थाहा हुन्छ, दर्शकहरूलाई हेर्न मजा आउँदैन।
धेरै भन्नु पर्दैन।
यति चाहिँ भन्छु, यो cinema love, thrill, suspense, illusion सम्बन्धी अलिकति मजा आउँछ दर्शकलाई हेर्दाखेरि। आम जसले बनिरहेको फिल्मभन्दा अलिकति पृथक कथावस्तु छ यसको।
अरू गैडा दाजु भन्छौँ हामी त,
गैडा दाजु नै डाइरेक्टर उहाँ।
गाह्रो भएन, खाएको खाइ गर्नुहुन्छ।
तर त्यसमा खानुभयो भने उहाँ अहिले कन्ट्रोलमा हुनुहुन्छ पुरा एकदम।
के पो धेरै खानुहुन्छ, चक्लेट धेरै खानुहुन्छ के गर्नुहुन्छ?
उहाँ पानी पिए पनि मोटाउने हो, थाहा छैन उहाँको शरीर एकदम खुसी, एकदम मस्त राम मान्छे उहाँ, पानी पिए पनि लाग्छ मलाई। तर अहिले उहाँ चाहिँ उहाँको मिसन नै अहिले कसरी हुन्छ वेट घटाउनेमा लाग्नु भएको छ। पहिलाभन्दा 5-7 किलो 10 किलो घटाउनु भन्नुहुन्छ। अनि म भन्छु उहाँलाई, तपाईँ घटाउनु भयो भने त तपाईँको निकनेमै जान्छ, गैँडा हुने चिज हटेर तपाईँलाई फेरि मिनी गैँडा भन्न थाल्यो भने मजा आउन्न भनेर भन्छु म, जिस्काउँछु, साथी हो।
अनि दाजुसँग चाहिँ कसरी भयो कि फिल्मको कुराकानी?
अलिकति म जस्तो अमेरिकाबाट आइसकेपछि थुप्रै सिनेमाहरू अफर आयो, तर मैले चाहिँ के भन्थेँ भने म आफै सिनेमाबाट कमब्याक गर्छु, म आफ्नै होम प्रोडक्सनमा बनाउँछु भनेर म त्यसमा लागिरहेँ। तर त्यहाँ चाहिँ अब म अलिकति ज्योतिष शास्त्रमा पनि विश्वास गर्ने मान्छे हो। हुन त अब आस्था हो होइन, सबैले विश्वास गर्नुपर्छ भन्ने छैन, एउटा आस्था त हो, आस्थामै दुनियाँ अटेको छ। अब श्रीमतीले श्रीमानलाई माया गर्छ भने के ग्यारेन्टी छ? विश्वास त हो। श्रीमानले श्रीमतीलाई माया गर्छ भने के छ र? विश्वास हो।
विश्वास।
यो संसार विश्वासमा अडेको छ। यो आकाश छ, यो धरती छ, विश्वास हो। तपाईँ त्यहाँ आउनु बसिरहनु भएको छ, म यहाँ बसिरहेको छु, हामी ब्यालेन्समा छौँ नि, हामी उभिन्छौँ, ब्यालेन्समा छौँ नि, एउटा विश्वास हो भने जस्तै अब त्यो एउटा मैले पनि त्यो अलिकति त्यो ज्योतिष शास्त्रलाई विश्वास गर्ने नेचर भएको हुनाले उहाँसँग चाहिँ परामर्श लिँदाखेरि चाहिँ उहाँले चाहिँ तपाईँले चाहिँ पहिलो फिल्म चाहिँ आफ्नो होम प्रोडक्सनमा नबनाउनुहोस्, अरूबाट खेल्नुहोस् भन्यो। त्यसपछि दिमागमा अलिकति झसक्क भयो। झसक्क भइसकेपछि अनि मैले खेल्छु भन्ने हल्का कुरा गरेको थिएँ। एउटा दुईवटा सिनेमा नखेली नहुने भयो, त्यसमा पनि एउटा मात्रै खेल्ने मैले मनसाय बनाएर अनि निर्मलजी भन्दा पनि केशव भट्टराईजी त्यो फिल्मको मेकर हुनुहुन्छ, उहाँले थुप्रै 10-12 थुप्रै फिल्म बनाउनु भएको छ, जसमा चाहिँ मलाई एउटा चाहिँ हामी बिचमा एउटा चाहिँ आफ्नो मान्छे भन्ने फिल्म पहिला उहाँले बनाउनु भएको थियो। त्यो फिल्ममा मैले समय दिन सकिनँ, उहाँले धेरै मलाई लिनलाई कोसिस गर्नुभयो, कन्ट्याक्ट गरेर पनि मेरो डेटै मिलेन। अनि उहाँ अलिकति माइन्ड गर्नुभयो कि रमेश उप्रेतीले मलाई वास्ता गरेन, मेरो फिल्मलाई खेलेन भनेर। तर अनि त्यो थिएन, त्यो त्यतिखेर मसँग समय नै थिएन, किनभने सिनेमामा सुट गर्नलाई त समय दिनुपर्छ, मसँग टाइम नभए हुनाले मैले उहाँको फिल्म काम गर्नु पाएन। त्यो ग्यापलाई, त्यो अलिकति मिसअन्डरस्ट्यान्डिङलाई पनि मलाई क्लियर गर्न जरुरी थियो। उहाँले चाहिँ भन्नुभयो अब मेरो फिल्मबाट चाहिँ कमब्याक हुनुपर्छ, यदि बाहिरको फिल्म खेल्ने हो भने चाहिँ मेरो फिल्म खेल्नुपर्छ, कमसेकम एकचोटि स्टोरी त सुना भन्नुभयो। मैले ल आउनुहोस् भनेर कफिसम्म बोलाएँ। उहाँको पहिलो दिन स्टोरी सुनेँ, ठिकै लाग्यो। भोलिपल्ट फेरि बोलाएँ, भोलिपल्ट पुरै सुनाउनु भयो, दुईजना डाइरेक्टर पनि प्रोड्युसर पनि दुईजना आउनुभयो। अनि मलाई अलिकति केही नौलो लाग्यो, मैले विगतको दिनमा गरेको चलचित्रभन्दा के फरक लाग्यो र मैले ठिकै छ, साइन गर्नु पर्दैन, मैले हात मिलाएर म तपाईँको फिल्म चाहिँ कन्फर्म खेल्छु, तपाईँको फिल्मबाटै कमब्याक हुन्छु भनेर मैले वर्ड दिएँ। त्यसरी खेले हो यो फिल्म। एकदमै मैले एउटा चाहिँ नत्र भनेदेखि मैले यतिखेरसम्म मेरो आफ्नै फिल्म पनि बजारमा आइसक्थ्यो।
अनि आफ्नो फिल्मको के भएछ?
यो फिल्मले गर्दा मेरो आफ्नो फिल्म नै रोकिरहेछ, किनभने पहिला म एउटा फिल्म थिएँ, अब अहिले एकैचोटि धेरैवटा फिल्म आयो भने मजा आउँदैन। पहिला म एउटा फिल्म हेरौँ, म रेडी छु सुट गर्नलाई। तर यो फिल्म भदौ 17 गते रिलिज हुन्छ, त्यसपछि मेरो विचारमा मेरो फिल्म चाहिँ भदौको 20-22 गतेबाट सुटिङ सुरु हुन्छ।
अनि नयाँ हिरोइनसँग खेल्नुभयो, अब नयाँ कस्तो भयो त काम गर्न?
अब उहाँ नयाँ हुनुहुँदो रहेछ, तर काम गर्ने क्रममा राम्रो काम गर्नुभएको छ, उहाँले मेहनत गर्नुभएको छ, अभिनय राम्रै गर्नुहुँदो रहेछ, त्यो नै राम्रो कुरा हो। सबैजना मान्छे नयाँ, हिजो म पनि नयाँ थिएँ होइन, त्यसले गर्दा सबै मान्छे नयाँ हुन्छ सुरुमा, काम गर्दै जाँदाखेरि नै पुरानो हुने हो। मलाई त नयाँसँग काम गर्नै मजा लाग्छ, त्यस कारणले गर्दाखेरि पुरानोसँग त पुरानो त यसै पनि काम गरिरहेको छैन होइन, नयाँसँग काम गर्दाखेरि एक त कति कुरा उहाँहरूबाट सिक्न पनि पाइन्छ, कति कुरा उहाँहरूले हामीबाट सिक्न पनि पाउनुहुन्छ। त्यसले गर्दाखेरि नयाँ र पुरानोको फ्युजन हुँदा नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
ए त्यो नि देखिन्छ होइन ब्रासलेट भन्ने फिल्ममा। भदौ 17 गते हेर्न जानु पर्यो। केशव भट्टराई दाजुले बनाउनु भएको, गैँडा दाजु निर्मल शर्मा दाजुले निर्देशन गर्नुभएको।
हजुर,
कस्तो पाउनु हो निर्देशक चाहिँ? रमाइलो?
होइन उहाँसँग दिनभरि बस्दै दिन गएको थाहा हुन्न होइन, हँसाइराख्नुहुन्छ। तर पनि कामप्रति उहाँको लगाव एकदमै डेडिकेटेड हुनुहुन्छ। उहाँले डाइरेक्सन गर्ने क्रममा चाहिँ एकदमै प्रपर अभिनय हेर्नुहुन्छ उहाँले, एकदम त्यो छोड्नुहुन्न अलिकति पनि। राम्रो छ उहाँको क्षमता।
कहाँ कहाँ गर्नु हो सुटिङ?
हामीले पोखरामा सुटिङ स्टार्ट गऱ्यौँ, त्यसपछि हामी गाना गर्ने क्रममा चाहिँ विभिन्न ठाउँमा गयौँ। हामी मिरमे स्याङ्जादेखि लिएर धम्पुसदेखि विभिन्न मतलब त्यो एरियामै हो। पोखरामा अलिकति काम बाँकी थियो भूकम्पले गर्दा, त्यो चाहिँ काठमाडौँमा अलिकति काम गऱ्यौँ, बाँकी त पोखरातिरै हो उतै।
अनि दाजु पहिलोचोटि फिल्म खेल्दाखेरि चाहिँ त्यो के हो, गुन्डो बनेर खेल्नु हो?
गुन्डो बनाएर खेलेँ।
अनि हिरो मान्छे गुन्डो कसरी हो?
हेर्नुहोस् अब यस्तो छ, फिल्ममा काम गर्नलाई या त नाता हुनु पऱ्यो, या त सम्बन्ध हुनु पऱ्यो, या त कुनै एउटा चाहिँ लिङ्क हुनु पऱ्यो होइन। एकैचोटि छिर्नु त गाह्रो हुन्छ। अब मलाई एउटा कलाकार बन्ने भूत सवार थियो, हामी नाटक गर्थ्यौँ विद्यार्थीकालमा। त्यसपछि एउटा सबैजनालाई त हिरो हिरो अब नाटकमा हिरै बनेर खेलियो। तर फिल्ममा सेलुलाइटमा छिर्नको लागि चाहिँ अब या त पैसा लगानी गर्नु पर्थ्यो, या त आफन्त मान्छे कोही हुनुपर्थ्यो। अब एकैचोटि मलाई कसरी विश्वास गर्ला, त्यत्रो पैसा लगानी गर्ला होइन। तैपनि मैले चाहिँ सोचेँ जसरी पनि मलाई सिनेमामा छिर्नु छ भनेपछि ल भिलेनैबाट छिरौँ भनेर त्यो पनि एउटा मौका पाएको हो। त्यो भिलेनबाट खेले हुनाले म हिरो भएँ, नभए त म कहाँ हिरो हुन्थेँ र।
ए अब अनुहार देखाइहाल्नुभयो, भिलेनै बन्ने भयो नि।
भिलेन उहाँकै फिल्ममा जस्तो मैले रगत खेलेँ, पहिलो फिल्म रगत फिल्ममा नारायण पुरीले डाइरेक्टर नारायण पुरी हो, उसको फिल्ममा खेलेँ। त्यसपछि करोडपति खेलेँ, करोडपति सुपरहिट भयो। त्यसपछि यो मायाले लौन सतायो भन्ने फिल्म थियो, त्यो दिपक रायमाझी, स्वर्गीय दिपक रायमाझीज्यूको, उहाँको फिल्म खेलेपछि अनि हामी नारायणघाटमा सुटिङ गर्थ्यौँ। जति पनि सुटिङ हेर्ने क्राउडहरूले चाहिँ यो हिरोहरू पनि मान्छे कहाँबाट भिलेन भएछ भनेर सायद एभ्री टाइम भन्थ्यो नि त त्यहाँ। अब अहिले जस्तो होइन, त्यतिखेर सुटिङ गर्नु त थुप्रो क्राउड जम्मा हुन्थ्यो। सुटिङ भनेपछि हेर्ने मान्छे त्यत्तिकै पुरा एकदमै ट्राफिक जाम हुन्थ्यो रोडतिर गऱ्यो भने। अहिले जस्तो होइन, त्यो बेलाको चाम अर्कै थियो। त्यो सायद त्यो दिमागमा त्यो डाइरेक्टरज्यूको कानमा परिरहेको थियो उहाँको। उहाँले मलाई फेरि अनि त्यसपछि त्यो फिल्म पनि सफल भयो। अनि मेरो लागि राम्रो के भयो भने त्यो फिल्ममा चाहिँ दुईजना हिरो हुनुहुन्थ्यो, सुधांशु जोशी र श्रीकृष्ण श्रेष्ठ। तीभन्दा पनि हिट चाहिँ म भएँ त्यो फिल्ममा है।
ए
त्यो फिल्ममा चाहिँ मेरो क्यारेक्टर नाम टङ्के भन्ने थियो, अनि त्यो क्यारेक्टर हिट भयो। अनि त्यो डाइरेक्टर साहबले चाहिँ उहाँले चाहिँ मलाई चाहिँ पराई घर भन्ने फिल्ममा चाहिँ सोलो हिरो, एक्लै हिरोको रूपमा चाहिँ उहाँले मलाई अफर गर्नुभयो। सुरुमा डर पनि लाग्यो, अब त्यो काम गर्न सक्छु सक्दिनँ, न्याय गर्न सक्छु सक्दिनँ भन्ने कुरा अलिक कन्फ्युज चाहिँ भयो। तैपनि म एउटा प्रिपेयर थिएँ, किनभने मलाई थाहा थियो एउटा लडाइँ हो, म ब्याटलमा जाँदैछु भनेपछि मैले प्रिपेयर त गरेको थिएँ, किनभने मैले मार्सल आर्ट पनि खेलेको थिएँ, मैले डान्स सिकेको थिएँ, मलाई एक्टिङ पनि ठिकठाकै गर्थेँ। भनेपछि अब म अब अरूको हेर्थेँ मैले, हिरोले नाचेको पनि चित्त नबुझ्ने मलाई होइन, एक्सन गरेको पनि चित्त नबुझ्ने टाइपको थिएँ म त्यतिखेर फिल्म हेर्दाखेरि त्यो बेलाको बेलामा। अहिले त थुप्रै ट्यालेन्टहरू आयो त्यसपछि। अनि त्यतिखेर श्रीजीले नाच्नुहुन्थ्यो, अरू हिरो खासै नाचेको जस्तो देख्थेन मैले। अनि आफूलाई चाहिँ नाच्न मनपर्ने, एक्सन गर्दाखेरि चाहिँ अलिकति ब्रुसली टाइपको होइन, अलिकति अक्षय कुमार टाइपको एक्सन गर्नुपर्छ भन्ने म त्यो बेला अलिकति म किकबक्सिङ पनि खेलेको मान्छे, गेमसँग पनि अलिकति माया गर्ने मान्छे, मन पराउने मान्छे, डान्स पनि मेरो प्यासन भयो, डान्स पनि अत्यन्तै नाच्न मन लाग्ने मलाई त्यो बेलामा। फुर्सद भयो भने दिनभरि नाचेर बस्थेँ म होइन। त्यस्तो भएको हुनाले अनि मैले चान्स पाएँ भने गर्छु, यो दुइटा कुरामा चाहिँ मैले एक्सन र डान्समा चाहिँ मैले न्याय गर्छु भन्ने थियो मलाई। तर भिलेन खेलिरहेको हुनाले त्यो एक्टिङ प्याटर्न चाहिँ अलिकति चेन्ज गर्न मलाई गाह्रो हुन्छ कि भन्ने कन्फ्युज भयो मलाई। तर उहाँहरूले अब मलाई टिम राम्रो परेर होला सायद मलाई काम गर्न सहज भयो। अनि मैले त्यो फिल्म गरेँ, त्यो फिल्म रिलिज भयो, दर्शकहरूले अत्यन्तै माया गरिदिनु भयो, सिनेमा हिट पनि भयो, गाना पनि हिट भयो, फिल्म पनि हिट भयो।
नाच्दाखेरि टाउको चाहिँ के साह्रो हल्लाउने हो दाजु?
त्यो बेलामा त्यो पहिला पहिला कुखुरा जुँदै हेर्थेँ क्या मैले, कुखुरो एकदम कुखुराको भालेको टाउको एकदम हलिरहेको थियो नि, सायद त्यो भएर त्योबाट इन्सपायर भएको होला म। त्यतिखेर समय त्यस्तो थियो। अब अहिले नाचेको बेलामा टाउको हलिँदैन, किन अहिलेको डान्सको चाहिँ उनी चेन्ज भयो है। त्यतिखेरको डान्सको त्यो त्यही नै मन पराउँथ्यो मान्छेले।
ए
गोविन्द, अब गोविन्द भन्ने मान्छेबाट अलिकति म बढी उहाँको फिल्म हेर्ने, गोविन्दले टाउकै बढी हलाउँथ्यो क्या त्यो बेलामा। अनि अब जोमा जहाँबाट सिक्यो होइन त्यही त हुने त हो नि। अब अहिले आएर हिपहप आयो, कन्टेम्पोरेरी डान्सर आयो, विभिन्न किसिमको ज्याज, मतलब विभिन्न अहिले डान्स फ्युजन गरेर अहिले डान्सको त उनी चेन्ज भयो नि, रूप रङै चेन्ज भयो।
तर त्यतिखेर त्यस्तो थिएन। अनि हामीले सिक्ने भनेको पक्कै पनि हामीले बलिउडको स्टारबाट सिक्थ्यौँ। त्यतिखेरको बलिउड स्टारहरू गोविन्द नै थियो सबभन्दा बढी नाच्ने। मिथुन दाको चाहिँ अब आफ्नै किसिमको डान्स थियो, त्यो खासै त्यो डान्स त हो, डान्सर त हो उहाँ, तर भयङ्कर डान्सर होइन नि। अहिले हेर्नु त, अहिले तपाईँले हेर्नु गोविन्द मिथुन चक्रवर्ती नाचे हेऱ्यो भने खासै डान्स लाग्दैन होइन।
हाम्रो राजसँग दाजु जस्तो।
तर गोविन्दले नाचेको देख्यो भने अहिले पनि राम्रो नाच लाग्छ क्या। भनेको त्यो हाम्रो, हामी त्यहाँबाट इन्सपायर, हाम्रो गुरु भनौँ, त्यहाँबाट हामी फिल्मै हेरेर सिक्ने त हो। त्यतिखेर अब त्यस्तो किसिमको चाहिँ हामीलाई पर्टिकुलर चाहिँ ट्रेनिङ दिने अथवा यस्तो विभिन्न किसिमको सञ्जालहरू, विभिन्न किसिमको चाहिँ फेसिलिटीहरू थिएन। पक्कै पनि डान्स सेन्टरहरू थियो, हामी हल्का सिक्थ्यौँ, तर पनि हामी घरमा आएर प्र्याक्टिस गर्ने भनेको त उहाँहरूलाई हेरेर हो।
Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।